विश्व वातावरण दिवसको अवसर पारेर बर्दघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले सुरु गरेको 25औं राष्ट्रिय सरसफाई सप्ताह 2081लाई साताव्यापी कार्यक्रमको आयोजना गरेर मनाइरहेको छ। साताव्यापी कार्यक्रम अन्तर्गत आइतबार वृक्षारोपण तथा सरसफाई एवं अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको थियो। संस्थाको परिसरमा वृक्षारोपणसहित संस्थाकै सभाहलमा आयोजना गरिएको सेवा क्षेत्रभित्रका टोल विकास समितिका पदाधिकारी, जनप्रतिनिधि, स्वास्थ्य स्वयंसेविका, सञ्चारकर्मी, संस्थाका पूर्व सल्लाहकारहरू, आमा समूह लगायतको सहभागिता रहेको उक्त अन्तर्क्रिया कार्यक्रममा सबै सहभागीहरूले आआफ्ना धारणा राख्नु भएको थियो। सफा धरती स्वस्थ करबानी, दिगो सरसफाई भविष्यको लगानी भन्ने मूल नाराका साथ सुरु गरिएको सरसफाई सप्ताह अन्तर्गतको अन्तर्क्रिया कार्यक्रम संस्थाका अध्यक्ष दीपक लम्सालको अध्यक्षता र बर्दघाट नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष वेदबिना तिवारीको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। कार्यक्रममा बोल्दै वडाध्यक्ष तिवारीले वडाले खानेपानी संस्थासँग सहकार्य गरेर सरसफाईको क्षेत्रमा काम गर्न तयार रहेको बताउनु भएको थियो। कार्यक्रममा बोल्दै वडाध्यक्ष तिवारीले वडाले खानेपानी संस्थासँग सहकार्य गरेर सरसफाईको क्षेत्रमा काम गर्न तयार रहेको बताउनु भएको थियो। वडाध्यक्ष तिवारीले नगरको फोहोर व्यवस्थापनमा आफूले सक्दो काम गरिरहेको बताउँदै खानेपानीका सन्दर्भमा समेत वडाभित्रका विपन्न तथा गरिबका लागि निशुल्क खानेपानीका धारा जडानका लागि टोल विकास समितिको सिफारिसमा वडाले काम गरिरहेको बताउनु भएको थियो।
बाटाका छेउछेउमा त्यो फोहोरो छ, झार उम्रिएछ, झाडी छ, विविधहरू फोहोरो हुँदै गर्दाखेरि त्यो सबै सरसफाइ गर्दै गर्दा मैले पनि वार्ड नम्बर 4बाट केही बजेट छुट्याउँछु। यो तथा सरसफाइले पनि त्यसको अर्थसहित अघि हातेमालो गरेर यो तथा र वार्ड नम्बर 4 को कथा एउटै भयो भने एउटा केही अघि बढ्छ कि भन्ने मैले सोच राखेको छु। यसमा पनि अलिकति कथा जोडेर अघि यहाँहरूसँगै सहकार्य गर्ने इच्छा छ, पक्कै पनि स्वीकार गर्नुहुनेछ भन्ने पनि चाहन्छु।
25औं राष्ट्रिय सरसफाई सप्ताह अन्तर्गत बर्दघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले 25 गते शीतल पार्क र दुर्गा मन्दिर परिसरमा वृक्षारोपण, 26 गते टिसिएन चोक हाइवेदेखि उत्तरतर्फ डम्पिङ साइटसम्म दुवैतर्फ वृक्षारोपण गर्ने काम सम्पन्न गरिसकेपछि 22वटै टोल विकास संस्था, आमा समूह, स्वास्थ्य स्वयंसेविकासँग अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको संस्थाका अध्यक्ष दीपक लम्सालले जानकारी गराउनु भएको थियो। अध्यक्ष लम्सालले 29 गते नगरभित्रका खानेपानी संस्था, स्थानीय निकाय र सञ्चारकर्मीसँग अन्तर्क्रियासँगै सहयोगी संस्था र सरसफाई कर्मीहरूलाई सम्मान कार्यक्रम गरिने सप्ताह सम्मान कार्यक्रम गरी सप्ताहको समापन गर्ने कार्यक्रम रहेको समेत सो अवसरमा जानकारी गराउनु भएको थियो। कार्यक्रमको सञ्चालन सचिव शोभाकान्त कोइराला शिवले गर्नुभएको थियो।